महात्म्यको कथामा हामीले सुनेका थियौँ कि सत्कर्म भनेको नै नारद श्रीमद्भागवत हो। जुन ताकत सार वस्तुमा हुन्छ त्यो मूल वस्तुमा हुँदैन। सम्पूर्ण वेदादि शास्त्रहरूको सार भनेको नै श्रीमद्भागवत हो र श्रीमद्भागवतले नै भक्ति ज्ञान र वैराग्यको दुःख र कष्टलाई नाश गर्न सक्छ। महात्म्यको तेस्रो अध्यायलाई प्रारम्भ गर्दै नारदजी भन्नुहुन्छ, ज्ञानयज्ञं करिष्यामि सुखसहस्रकथोज्ज्वलम् भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। यदि सत्कर्म भनेको नै श्रीमद्भागवत हो भनेदेखि म अवश्य पनि त्यो ज्ञान यज्ञलाई गर्छु र ती भक्ति ज्ञान र वैराग्यको जुन कष्ट छ, जुन क्लेश छ, त्यसलाई म हटाउँछु। यसको विधिको बारेमा भनिदिनुहोस् न त। यो कति दिनको अनुष्ठान हुन्छ, कहाँ गर्नुपर्छ, यसका विधि विधानहरू के छन् त्यो भनिदिनुहोस् न त भनेर नारदजीले सनकादि चार कुमारहरूलाई सोध्नु भइसकेपछि सनकादि कुमारहरूले भन्नु, नारदजी सुन्नुहोस्, यो भागवत गर्नको लागि जाउँ, यो बद्रीनारायण अलिकति ठन्डा ठन्डा ठाउँ पनि छ, यहाँभन्दा पनि हरिद्वारमा गरौँ। गङ्गाद्वार समीपे तो तटम आनन्द नामकम, गङ्गाको किनारमा आनन्द नाम गरेको तट छ, त्यहाँ गएर भागवत सुनौँ। त्यहाँ विभिन्न ऋषि महर्षिहरूले त्यो असाध्यै सेवा गरेको पावन भूमि छ। त्यहाँ असाध्यै बालुवाहरू पनि नरम छन्, रुख बिरुवाहरू लता लहराहरूले त्यो असाध्यै सजाउ भएको छ। र यत् समीपस्थ जीवानां वैरम चेतसि न स्थितम, जहाँ एक अर्का बीच जीव तथा प्राणीहरूमा पनि वैरताको भाव हुँदैन। एउटै ठाउँमा सिंह र मृगले आएर पानी खाने गर्दछन्, त्यस्तो शत्रुता नै नरहने यो असाध्यै राम्रो ठाउँ छ। त्यस ठाउँमा गएर हामी कथा प्रारम्भ गरौँ, असाध्यै राम्रो हुनेछ नारद। र जहाँ श्रीमद् भागवतको ध्वनि गर्जना हुन्छ ती भक्ति ज्ञान वैराग्य ती तिनैवटा तरुण भएर त्यहीँ आउनेछन्। जब यस्तो प्रकारले नारदजीलाई सनकादि चार कुमारहरूले भन्नुभयो, ल जाउँ, सबैतिर खबर गरियो, हरिद्वारमा श्रीमद्भागवत आयोजना हुँदैछ। भूर्लोकबाट त यसै आए आए, स्वर्गलोकबाट पनि देवी देवताहरू आए, ब्रह्मलोकबाट पनि आए, भगवानका भक्तहरू पनि त्यहाँ दौडी दौडी आए, अरू ऋषि महर्षिहरू आएछन्। भृगुरो वसिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देवल देवरातौ। भृगु आउनुभयो, वसिष्ठ, त्यसै गरी देवल, देवरात, परशुरामजी, धेरै ऋषि महर्षिहरू त्यहाँ आउनुभएको छ। वेदहरू पनि मूर्तिमान भएर आए, तीर्थहरू पनि मूर्तिमान भएर त्यहाँ आए, 17वटा पुराणहरू भागवत श्रवण गर्नको लागि भनेर त्यहाँ मूर्तिमान भएर आएका छन्। सबै तीर्थहरू पनि त्यहाँ आए। जो जो मलाई त निन्दा आएको छैन भनेर अहमतालाई बोकेर बसे, ती सबैलाई भृगु ऋषिले सम्झाउँदै लिएर आउनुभयो र भागवत प्रारम्भ भयो। भागवत सुन्ने श्रोताको रूपमा नारदजी दीक्षित भएर बस्नुभएको छ। उच्च आसनमा सनकादि चार कुमारहरू बस्नुभएको छ। त्यहाँ जय जयकारका आवाजहरू गुन्जिन लागे, गोविन्द भगवानको। त्यहाँ चाहिँ अलि टाठै आवाज थियो, कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको। कस्तो गाह्रो बाटो। यस्तो जय जयकारका आवाजहरू त्यहाँ गुन्जिए। त्यसै गरी लाभा फुलहरूका पनि वृष्टिहरू हुन लागे। यस्तो प्रकारले जब भागवत त्यहाँ प्रारम्भ भयो नि, सनकादि चार कुमारहरूले भन्न थाल्नुभयो, हे नारदजी सुन्नुहोस् र जति पनि सन्त सज्जनहरू बस्नुभएको छ सबैले सुन्नुहोस्। सदा सेव्य सदा सेव्य श्रीमद्भागवती कथा। हे सज्जनहरू, यो श्रीमद् भागवतको कथालाई सधैँभरि सेवन गर्नुहोस्, सधैँभरि सेवन गर्नुहोस्। जसलाई सुन्नाले मात्रै पनि हरिचित्तम समाश्रयेत, भगवान श्री हरि आएर हृदयमा बस्नुहुन्छ। त्यस कारणले सबैले सुन्नुहोस्। यसमा 18,000 श्लोकहरू रहेका छन्, 12वटा स्कन्ध छ र यसमा 335वटा अध्यायहरू रहेका छन्। यसका प्रमुख वक्ता सुखदेवजी हुनुहुन्छ भने यसको प्रमुख श्रोता परीक्षितजी हुनुहुन्छ। भागवतको महत्त्वलाई भन्दै गर्नुहुन्छ, किम श्रुतैर्बहुभिः सहस्रैर्पुराणैश्च भ्रमावहे एकं भागवतं सहस्रं मुक्तिदानेन गर्जते। अन्य अनेक प्रकारका शास्त्रहरू सुनेर अन्य प्रकारका त्यो शास्त्रहरूको घुमाउरो बाटोमा हिँडेर के लाभ? कि एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जते। एउटै भागवतले मुक्ति दिन्छ भने यी सारा झमेलामा किन पर्नुहुन्छ? जसको घरमा नित्य दैनिक निरन्तर रूपमा भागवतको पाठ हुन्छ भने त्यो घर नै तीर्थ हो। तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम। त्यस्तो घरमा गएर बस्नाले पनि सबै पापहरू नाश भएर जान्छन्। घरमा आफ्नै मुखले पढ्यो भने असाध्यै राम्रो हुन्छ। दैनिक पढ्ने, अब जति सकिन्छ भागवत पढ्नु। नारदजीलाई सनकादि चार कुमारहरूले भन्नुभएको, मैले भने होइन, भागवत गीता खोलेर हेर्नुभयो हुन्छ। अनि ठुला ठुला यज्ञहरू गर्दा प्राप्त हुन नसक्ने फल पनि श्रीमद्भागवत श्रवण गर्नाले प्राप्त हुन्छ। मनुष्यको शरीरमा तबसम्म पापले डेरा जमाएर बस्दछ, कहिलेसम्म भन्दा यावन्न श्रूयते सम्यक श्रीमद्भागवतम नरैः। जबसम्म विधिपूर्वक नियमपूर्वक भागवतको यदि श्रवण गर्दैन तबसम्म उसको शरीरमा पापले कहिले पनि छोड्दैन। त्यसकारणले भागवत सुन्नै पर्दछ। चाहे गङ्गा जानुहोस्, चाहे काशी जानुहोस्, चाहे पुष्कर जानुहोस्, प्रयाग जानुहोस्, यी कुनै पनि कर्म श्रीमद् भागवतको जति फल दिन सक्ने सामर्थ्य राख्दैनन्। भागवत त्यति महत्त्वपूर्ण छ। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठस्व स्वमुखेनैव यदेच्छसि परां गतिम्। यदि आफ्नो कल्याण होस् भनेर चाहन्छ भने नि त्यसले सकेदेखि त भागवत धेरै पढ्नु, सक्दैन भने एउटा श्लोक पढ्नु। एउटा श्लोक पढ्न सकेन, एउटा श्लोक भने कति हुन्छ र? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। एउटा श्लोक यति त हुन्छ। यो सक्दैन भने आदि पढ्दा पनि भयो, त्यो आदि सक्दैन भने त्यसको आदिको आदि पढे पनि मात्रै पनि हुन्छ। तर पठस्व समुखेनैव, आफ्नै कल्याणको इच्छा गर्दछ भने आफ्नै मुखले पढोस्, उसको कल्याण हुन्छ। अब भागवतको अनुष्ठानको रूपमा त एक दिन के गर्नु, हेरेर त यहाँ पार लागेको छैन, पढ्न कसरी पार लाग्नु सप्ताहको लागि, होइन? तर नियमित पढ्यो भनेदेखि चाहिँ भागवतले कल्याण गर्छ। सनकादि चार कुमारहरू जसले काललाई पनि जितेका छन् उहाँहरूले भन्नुभएको छ। यसै गरी यहाँ भन्नुभएको छ वेद माता गायत्री, पुरुष सूक्त भयो। त्यसै गरी भागवतको साथसाथै द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने यो मन्त्र, तुलसी अनि भगवान नारायणको सेवा, यी सबैमा समान उत्तीर्ण गुण रहेका छन्। भागवत सुन्यो भने के हुन्छ अरे भने जन्मकोटिकृतं पापं नश्यते नात्र संशय। यदि भागवत विधि विधानपूर्वक सुन्छ भने, निम्तै बुझाउन आओ भनेर कुर्सीमा आयो, टक्क आएर बस्यो, यसो 2-4 रुपियाँ चढायो अनि टक्क उठ्यो हिँड्यो भनेदेखि त त्यसरी त केही न केही कल्याण त होला, तर परम कल्याण मुक्ति नै हुन त गाह्रै होला। तर नियमपूर्वक सुन्यो भने यहाँ भन्नुभयो हैन, जन्मकोटिकृतं पापं नश्यते नात्र संशय। करोडौँ जन्ममा गरेको, यो जन्मको मात्र होइन, कयौँ जन्म बितेर आए हाम्रा, ती हरेक जन्ममा गरेका सम्पूर्ण पापहरू यो भागवतको श्रवणले नाश गर्दछ। श्लोकार्धं श्लोकपादं वा पठेद भागवतं च या नित्यं पुण्यमवाप्नोति राजसूयाश्वमेधयो। जसले नित्य पाठ गर्दछ, आदि र आदिको भन्दा पनि आदि श्लोक पाठ गर्दछ भने पनि उनले राजसूय यज्ञ, अश्वमेध यज्ञ, ठुला ठुला यज्ञ मानिन्छन्, पञ्चपाण्डवहरूले सम्पन्न गरेका भनेर भनिन्छन् होइन। यस्ता यज्ञहरू हामीले पछिल्लो पुस्तामा देखेका, त्यस्ता यज्ञ गर्दा प्राप्त हुने फल प्राप्त हुन्छ रे। अनि जसले अन्तिम समयमा श्रीमद् भागवतका वचनहरू सुन्दछ उसको प्रीत्या तस्यैव वैकुण्ठम गोविन्दोपि प्रयच्छति, उसलाई भगवानले वैकुण्ठ धाम नै दिनुहुन्छ अन्तिम समयमा भागवत कानमा पर्यो भने। त्यसकारणले अलिअलि आफूले पढ्न जाने त काम लाग्छ, नचिन्ने बेलामा गएर मलाई चिन्नुभयो भनेर चिनाउनुभन्दा केही नसके पनि नारायण भन्नुहोस् भनेर मात्र भन्यो भने पनि काम लाग्छ। जसले यो श्रीमद्भागवत ग्रन्थलाई सुनको सिंहासन बनाएर चाहिँ दान गर्यो भने कृष्णेन ससायुज्यम सपुमान लभते ध्रुवम, भगवान श्रीकृष्णकै साथमा ऊ बस्न पाउँदछ। सनकादि चार कुमारले भने गुरुले लोभ गरे भने होइन नि, तपाईँ त किताब हेर्नु भएको छ नि, पढ्नु है। आजन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथा न पिता। त्यो मूर्ख हो रे, को त्यो मूर्ख सठ हो रे, को भन्दा जसले जिन्दगीभरमा एक पटक पनि भागवतलाई नियमपूर्वक श्रवण गरेन। चित्तम विधाय, सुन्न त सुन्यो, त्यसरी भएन, चित्त लगाएर सुनेन भनेदेखि चाहिँ त्यो मूर्ख हो। सुन्न त सुन्छ जसले पनि, होइन? चित्तम विधाय सुखशास्त्र कथा न, श्रद्धापूर्वक नियममा बसेर भागवत एक दिवस जिन्दगीभरमा एकपटक पनि सुनेन भने त्यो सठ हो, त्यो मूर्ख हो। त्यति मात्र होइन, त्यो कस्तो हो? चाण्डालवत् करवत् बततेन नीतम मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। त्यो चाण्डाल सरह हो, त्यो कुकुर समान हो, अनि चकर त्यो गधा समान हो रे। गधा किन भने गधाले बल भइन्जेल सधैँ मालिकको भारी बोक्छ, उसलाई कहिल्यै फुर्सद हुँदैन, होइन? भारी भएन भने, पुगेन भने रुन्छ रे भन्छन्, उखान पनि गर्छन्। जब भारी बोक्न सोध्छ, छोड्छ, त्यसले खान पनि नपाइकन तडपी तडपी मर्छ। त्यो मान्छे पनि त्यस्तै हो, जसले जिन्दगीमा एकपटक पनि उसले भागवत श्रवण गर्न सकेन। त्यसको जन्म किन भयो अरे भने मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। त्यसको जन्म चाहिँ आमाको जवानीलाई नष्ट गर्न र अर्को के भने आमालाई प्रसुति वेदना दिनको लागि मात्र जन्म भएको। आखिर खाएर मर्न त जसले पनि, कुकुरले पनि मर्छ, होइन, अरू प्राणीहरू पनि मर्छन्, तर मान्छे भएर पनि जिन्दगीमा त लक्ष्य छ नि त। त्यही बाहिर जाँदा त कि थुकौँला भन्ने छ कि कसैले हेरौँला भन्ने छ, उद्देश्य हुन्छ भने मनुष्य जन्म लिएर आएको उद्देश्य हुँदैन त। त्यस कारणले गर्दा यो मनुष्य जन्मको परम लक्ष्य भनेको नै आफ्नो मुक्ति हो। त्यसको लागि भागवत परम श्रेष्ठ साधन हो। जसरी माथिल्लो तलामा जानको लागि कि लिफ्ट चाहियो कि भर्याङ चाहियो, त्यसै मनुष्य जन्मबाट माथिल्लो लोक भगवानको धाममा पुग्नको लागि यो भागवत नै आधार हो। स्वर्गका देवी देवताहरूले भन्दछन् नि, जीवत्सवो निगदित सतो पाप कर्म येन सुतं सुखकथा वचनं न किञ्चित्। बाँचुन्जेल एकपटक पनि त्यसले भागवत सुनेन भने त्यसलाई देवताहरूको समाजका मुख्य देवताहरूले के भन्छन् भने धिक्तं नरं पशुसमं भुवि भाररूपं एवं वदन्ति दिवि देव समाज मुख्या। त्यो मनुष्यलाई त धिक्कार छ, देवताहरूले भन्दछन् नि, पशु समम, त्यो त पशु नै हो। र साथसाथै भूमि भार रूपम, त्यो पृथ्वीको भार हो, भारको लागि मात्र त्यसले बाँचे किन भन्दा त्यो भार पृथ्वीको भार बढाउनको लागि मात्रै हो भनेर दिव्यदेव समाज मुख्य, स्वर्गका देवताहरूका पनि मुखियाहरूले भन्दछन्। दुर्लभैव कथा लोके श्रीमद्भागवतोद्भवा कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। कथा त कयौँ सुन्दै आयौँ हामीले, बरु अहिले कथा कम भए, योभन्दा पहिला गाउँखाने कथा अथवा सुत्ने बेला पनि हजुरबा हजुरआमाले कति कथा सुनाए सुनाए, तर यो चाहिँ दुर्लभ कथा छ। त्यो बिर्सेर पनि केही भएको छैन, त्यो नसुनेर पनि केही भएको थिएन, तर यो दुर्लभ कथा छ, यो असाध्यै दुर्लभ छ, यसलाई प्राप्त यसै गरिँदैन नि। कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। करोडौँ जन्म बिते आए, हामीले दिउँसो कथा सुन्यौँ, आदरणीय गुरुदेवले यहाँलाई सुनाउनु भयो चित्रकेतु राजाको छोराको कथा प्रसङ्ग। कैयौँ जन्म भए भए, करोडौँ जन्मको पुण्य जब उदय हुन्छ नि तब मात्र श्रीमद् भागवत प्राप्त गर्न सकिन्छ।
हिजो भक्तिले त्यही भनेकी थिइन्, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। जब धेरै जन्मको भाग्य उदय हुन्छ तब मात्र भाग्य प्राप्त हुन्छ। यहाँ सनकादि चार कुमारले पनि त्यही भने, वास्तवमा हाम्रो पनि त्यही भाग्य, हजारौँ जन्मको पुण्य उदय भएछ, आज भागवतलाई नियमपूर्वक सुन्न पायौँ। चाहना त कति थियो होला, कहिलेदेखि सुनौला भन्ने थियो होला, तर त्यो पुण्यकै उदय हुनुपर्छ। जमिनमा रोप्ने बित्तिकै खोजेर त फल्दैन, समय लाग्छ। त्यस्तै हाम्रो पनि आज त्यो भाग्योदय भयो। यो परम सौभाग्यले हामीले भागवतलाई प्राप्त गरेका छौँ। कहिले सुन्नु त भन्दा दिनानां नियमो नास्ति श्रवणा श्रवणं मतम्। सधैँ सुन्नु, सधैँ पढ्नु भागवत भन्नको लागि यो बेला हुन्छ यो बेला हुँदैन भनेर नरोकिनु। यसमा कहिले कहिले गर्दा साइत जुराएर जसरी हामीले यहाँ प्रारम्भ गरेँ यस्तो तरिकाले सुरु गर्दा चाहिँ, अनुष्ठानात्मक हिसाबले सुरु गर्दा चाहिँ यस्तै राम्रो साइत हेरेर सुरु गर्नु, यसले कल्याण गर्दछ। यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभेत्। तपस्या गर्दा, योग गर्दा, ध्यान गर्दा, पढ्दा, ज्ञान शिक्षा आर्जन गर्दा प्राप्त नहुने कुराहरू चाहिँ अनायास भगवानको यो अमृतमय कथाहरूले भरिपूर्ण भएको भागवत श्रवण गर्नाले प्राप्त हुन्छ। यो भागवत असाध्यै आनन्ददायी छ, यसले सबैको कल्याण गर्दछ भनेर यसरी बताउनु भएको छ। सुतजीलाई शौनकादिहरूले सोध्नुभयो, यो भागवत किन यति धेरै महत्त्वपूर्ण भयो त? सुन्नुहोस् शौनकादि ऋषिहरू, के भयो भने भागवतको एकादश स्कन्धमा यो कुराको वर्णन गरिएको छ। जब भगवान श्रीकृष्ण आफ्नो लीलालाई समाप्त गरेर आफ्नो धाममा जान चाहनु भएको थियो, उद्धवजीले थाहा पाउनुभयो। उद्धवजी जानुभयो भगवानको सामु। उद्धवजीले गएर भन्नुभयो, तम तु यास्यसि गोविन्द भक्त कार्यं विधाय च मच्चित्ते महती चिन्ता ताम श्रुत्वा सुखमावह। हे भगवान, तपाईँ त जान लागिहाल्नुभयो, मलाई चाहिँ बडो पिर परेर आयो। बल्ल बल्ल विदेश गएर आएको, विदेशबाट आएको छोरी अब बिदा गर्नुपर्दा नजा भन्न पनि सकिँदैन, जा भन्न पनि मुटुमा गाँठो परेको छ। धन्य एउटा छोरीले थेक्दिएको छ सानो त्यो बार, होइन? त्यस कारणले गर्दा तपाईँ त जान लाग्नुभयो, मेरो मनमा गाँठो परेको छ, मलाई बडो चिन्ता परेको छ। किन के पर्यो त? मैले कलियुग आउँदैछ भगवान, तपाईँ जाने बित्तिकै त्यसले गाँजिहाल्छ, असाध्यै दुःखदायी छ, सबै उग्र स्वरूप हुन्, सबै पापाचारी दुराचारी हुँदै जान्छन्, यो पृथ्वीको लागि नै सबै भार भएर जान्छन्। तपाईँ गइसकेपछि त यहाँ काहीँ पनि हेर्नको लागि आनन्दको वातावरण काहीँ पनि देखिँदैन। त्यस कारणले तपाईँ त भक्तवत्सल हुनुहुन्छ, भक्तहरूको कल्याणका लागि केही उपाय गर्नुहोस् न, के भने मलाई पनि सँगसँगै लिएरै जानुहोस्। होइन होइन उद्धव, तिमी यहीँ बस्नुपर्छ। कसरी बस्ने त? तपाईँ हुनुहुन्छ, तपाईँलाई देखेको हिसाबले तपाईँको गुण बखान गर्न सजिलो छ। तपाईँ गएपछि त निर्गुण परमात्माको उपासना कसरी हुन्छ? सामान्य सर्वसाधारणका लागि त त्यो सम्भावनै छैन। त्यस कारणले के गर्ने होला भनेर यसरी भन्नुभयो। उद्धवजीले भन्दै हुनुहुन्थ्यो, भगवानको शरीरबाट एउटा बडै मानको असाध्य दिव्य तेज निस्क्यो। त्यो तेजको पुञ्ज निस्केर श्रीमद् भागवतमा प्रवेश गर्यो। तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। त्यो तेज स्वरूपले श्रीमद् भागवतमा भगवान प्रवेश गर्नुभयो। त्यस कारणले गर्दा तेनेयं वाङ्मये मूर्ति प्रत्यक्ष वर्तते हरे, सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। त्यस कारणले यो भागवत कुनै अक्षर होइन, यो कागज होइन, यो त भगवानको शब्दमय विग्रह हो, शब्द स्वरूप मूर्ति हो। धेरै प्रकारका मूर्तिहरू हुन्छन्, यो चाहिँ वाङ्मय मूर्ति, शब्दमय स्वरूप हो भगवानको। त्यसकारणले यसलाई श्रवण गर्नाले, भागवतको दर्शन गर्नाले मात्रै पनि तुझका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। दर्शनात् पापनाशिनी। अझै सप्ताहको विधिले सुन्यो भनेदेखि त यसको विशिष्ट फल प्राप्त हुन्छ। दुःख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोधयार्थम हि कलौ धर्मो यमेरित। दुःख दरिद्रताहरूलाई हटाउनको लागि, दुर्भाग्यलाई हटाउनको लागि, पाप नाश गर्नको लागि, पाप पखाल्नको लागि योभन्दा ठुलो साधनै छैन। र साथसाथै काम क्रोध जयार्थम हि कलौ धर्मो यमेरित। रिसलाई जित्न, त्यसै गरी कामको वासनालाई, इच्छा चाहनालाई जित्न पनि यो भागवत जतिको कुनै ठुलो साधन छैन। अहिले अरू काम भए भाषण गर्नको लागि भए यहाँ पण्डित मारेर बस्न सक्नुहुन्थ्यो, उठेर हिँडिहाल्नुहुन्थ्यो, कति रिस उठ्थ्यो होला बस्दा। भागवत भएर नत्र बाहिरको गुरु आएर तपाईँले खबरदार हामीले नखाई खान पनि पाउनुहुन्न, यो यो खान पाउनुहुन्न, दिनभरि व्रत बस्नुपर्छ भन्दा कहीँ मान्थ्यो? होइन, मान्नुहुन्थ्यो? यो भागवतले त्यो काम क्रोधलाई पनि जित्दछ, जिताउँदछ। दिनभरि गोडा दुख्यो भने एक फन्को घुमेर नि आएर त यहीँ बस्ने गरेको छ नि त, होइन? त यसले यो सबै कुरालाई जिताउँदछ। भागवत त्यति श्रेष्ठ हो। यस्तो प्रकारले भागवतको महत्त्वको वर्णन गर्दै हुनुहुन्थ्यो। एउटा आश्चर्य घटना भयो। के भयो अरे भने सुतजी शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, भाइ मेरो आवाज त मलाई मन परे छैन, आवाज बोल्दै छैन। के भयो अरे भने भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासी। त्यहाँ अचानक अहिलेसम्म त सुतेका वृद्ध थिए नि त छोराहरू, अब त तौ तरुणौ गृहीत्वा भक्ति त ती जवान दुईटा छोरालाई लिएर सहसा विरासी त्यहाँ अकस्मात प्रकट भइन् प्रेम स्वरूपा भक्ति। के भन्दैछिन्? श्री कृष्ण गोविन्द हरे। खोइ त आउँदैन। एण वासुदेव श्री कृष्ण गोविन्द हरे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यो श्रीकृष्ण गोविन्द हरे मुरारी पुरै नआउनेले चाहिँ हात उठाउनु त कसलाई आउँदैन, तर हाम्रो कर्ताहरू त सबैले आउँछ, देख्नुभयो? हामीले सिकायो नि त भागवत, त्यही भएर उहाँहरूलाई आउँछ, तर नभने मात्र। त भगवानको यो नाम सङ्कीर्तन गर्दै गर्दै भक्ति त्यहाँ प्रकट भइन्। भक्ति त्यहाँ अकस्मात प्रकट भएको देखेर जहाँ भागवत भयो त्यहाँ त भक्ति पनि आउँदो रहेछ, ज्ञान पनि आउँदो रहेछ, वैराग्य पनि आउँदो रहेछ। जसो त्यहाँ आइन् सबै निष्पाप भएको देख्नुभयो। भक्तिले भनिन् म कहाँ बसौँ? क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तो ब्रह्मा इदं तां गिरिमुचिरेते। हे ब्रह्माजीका छोरा, हे सनकादि कुमारहरू, म कहाँ बस्छु, मलाई पनि स्थान दिनुहोस् न, म पनि बस्छु। भक्तिले भनिन्। ती प्रेम स्वरूपा भगवत भक्तिले भनिसकेपछि ती सनकादि चार कुमारहरूले भने, हे भक्ति, तिमीलाई बस्छौ भने म तिमीलाई स्थान दिन्छु। एवं तदाज्ञा बसरेपि भक्तिस् तदा निसन्ना हरिदास चित्ते। जाऊ, जहाँ जहाँ भगवानका भक्तहरू छन् ती सबै भक्तहरूको हृदयमा गएर बस। जहाँ भक्ति बस्छन् ज्ञान र वैराग्य स्वतः आउने भयो। जहाँ भक्ति छ त्यो व्यक्ति कहिल्यै पनि मूर्ख हुनै सक्दैन, किनभने ऊ ज्ञानी पनि हुन्छ, वैराग्य पनि त्याग्न पनि सक्छ, जाने पनि छ। यो यस्तै हो, कसैले न्यु खोज्यो भने पनि ठिकै छ, त्यसको स्वभाव त्यस्तै रहेछ, उसलाई त्यो ज्ञान पनि हुन्छ, होस् जाओस्, त्योसँग मेरो जिन्दगी बित्ने होइन त, त्यो त्याग्न सक्छ। यस्तो प्रकारले भक्ति त्यहाँ प्रकट भइन्। जसरी त्यहाँ भक्ति प्रकट भइन्, नारदजी भन्नुहुन्छ, सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसतिर्देशां श्रीहरेर्भक्तिरेका। यो सारा तीन लोक 14 भुवनमा त्यो व्यक्ति गरिब भएर पनि, निर्धन भएर पनि धन्य छ। को? निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। जसको हृदयमा भगवानकी अत्यन्त प्यारी भक्ति गएर बसेकी छिन् नि, त्यही व्यक्ति धन्य हो। किन?
जहाँ भक्ति बसेकी छिन् त्यहाँ भगवानलाई पनि आउन करै लाग्छ। कसरी? हरिरपि निज लोकम सर्वथा तो व्याय प्रविशते हृदि तेषां भक्ति सूत्रोपनद। जहाँ भक्ति बसेकी छिन् भगवानलाई पनि आफ्नो धाम छोडेर आउन करै लाग्छ। अनि आउनको लागि निम्ता दिएर आएको पाहुना जस्तो होइन, हजुर आइहालेँ है, मलाई हतार छ, जान्छु जान्छु, पाउनुहुन्न भगवानले। भक्ति सूत्रोपनद, त्यो भक्ति रूपी डोरीबाट भगवान पनि बाँधेर बस्नुहुन्छ। जसरी जेलभित्र राखेको हत्कडी लगाएको कैदीलाई त्यो जेलरको इच्छा बिना ऊ उम्किन पाउँदैन, त्यसै गरी भगवान पनि त्यसको हृदयबाट कहिले पनि हटेर जान सक्नुहुन्न। कहाँ दैत्यको छोरा प्रहलादले बोलायो, भगवानलाई आउन करै लाग्यो। 5 वर्षको बालक फुच्चे ध्रुवले बोलायो, केटाकेटीले बोलाउँदा हँ भनेर मात्र भन्छौँ, हामी जान्दैनौँ, भगवानलाई आउनै कर लाग्यो। त्यस कारणले गर्दा भगवान आउने पाहुना जसरी होइन, त्यही बन्दी बन्ने तरिकाले भगवान आउनुहुन्छ। र जहाँ भगवान आएर बस्नुभयो त्यो व्यक्ति त सर्वेपि निष्पापतमा भवन्ति, ऊ निष्पाप हुन्छ, उसको कल्याण निश्चित छ। यस्तो प्रकारले भागवतको महात्म्यको वर्णन गर्नुभएको कथा प्रसङ्गका साथसाथै तृतीय अध्याय महात्म्य कृष्ण चरण कमलमा श्री कृष्ण अर्पणमस्तु। गोविन्द भगवानको जय हो।